ठ्याक्क मामा भान्जा होटल यहाँनिर पार्किङ गरेर चाहिँ हामी जाँदैछौँ अब। यहाँ एनजी दिदीको को पर जान्छ अगाडि ऊ के खाँदै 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 जाँदैछ। अनि स्कुटर पार्किङ गरेर यहाँ ल्याएर गएको छौँ। अनि म चाहिँ छु यहाँ यसरी। दिदी, मलाई यो मोमेन्ट नै पहिले भएको जस्तो फिल भइरहेछ। किन? साँच्चै भनेको मैले त्यस्तो यो मोमेन्ट पहिले भइसकेको जस्तो फिल भइरहेछ क्या मलाई आज साँच्चै। किन किन कहिले कहिले त्यस्तो हुन्छ? त्यसलाई के पो भन्छ दिदी? सपना भन्छ भन्नु, ड्रिम भन्छ। ए, हामी जाँदैछौँ अब। हामी कहाँ गएको भनेर चाहिँ अब एकैचोटि सरप्राइज हो यो चाहिँ। ए, भनिसकेँ ला मैले। ऊ अघिदेखि एनजी दिदीले आज हनी बोकेर आएको छ कि मौरीहरू घरि टाउकोमा बस्छ, घरि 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 ब्यागमा बस्छ हो। अनि अब यसरी हामी चाहिँ अब भनेर सोध्दै सोध्दै हिँड्नुपर्छ। अब हात काममा डढेर हामी मसान हुने भयो। यो किरिङ चाहिँ अलिकति थोरै भएको कि। ला दिदी, अदुवा मागौँ न। ए, यो किरिङ थोरै भएको कि धेरै भएको थाहा छैन। अनि 2 केजी त किरिङ छ भने किन भारी नहोस् त ब्याग? ल ल, यो चाहिँ चप्पल राख्ने नयाँ मेरो आइडिया हो है। अब बाई बाई। झन् गाह्रो भइरहेछ। यहाँ अगाडि एन्जेला दिदी हुनुहुन्छ। भङलङ भङलङ भङलङ। कोही छैन बाटोमा। हामी त ऊ माथि डाँडामा माथि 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 7 घन्टा हिँड्नुपर्छ अरे। हामी दुईजना मात्रै छौँ। कोही छैन, चराचुरुङ्गी पनि छैन। चराचुरुङ्गी चाहिँ छ, च्याउ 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 गरेर। कस्तो मजा आउँछ। वा, यस्तो हावा चल्ने यत्तिकै मौसम भयो भने त नि हामी त सकिहाल्छौँ नि हिँड्न। जाडोको लुगा भनेपछि एउटा यही एउटा ज्याकेट बोकेर आएको छु, केही पनि लिएको छैन जाडोको लुगा, जाडो छैन भनेर। लाइफमा फर्स्ट टाइम आँखा अगाडि हिमाल देख्दैछु मैले चाहिँ। यहाँ अब घाँसहरू के डोको लिएर आउनु पर्थ्यो है, एक डोको काटेर घर लगाएर त हुन्थ्यो होला, गाई बस्तु अगाउँथ्यो होला, के गर्नु। तर अब अहिले त्यो माहौल छैन यहाँनिर। पुल हो कि के हो यो थाहा छैन। यस्तै यस्तै छ। अब म माथि गएर हिमालमा गएर देखाउँछु फोटो। के छ र? खानेकुरा त फ्याँक्नु हुँदैन, टिप्नुपर्छ। दे ए मिठाई खान्छु, यो मिठाई चाहिँ म खान्छु, मलाई अलिक मनपर्छ। ला मैले त उयो किन्न आएको, स्निकर किन्नु पऱ्यो भने बिर्सेँ। तपाईँहरूले त हो नि लिन आउँछु भन्यो अनि आएन। अनि लिन आउँछु भने आएन।
के अरे? घन्टा हराएर।
ए होइन, यसो भनौँ।
जानु छैन।
यसो भनौँ। के भन्छ र, म लिन आउँछु कि भन नि, 9:30 भइसक्यो आउँदैन। तिनवटा चारवटा आँप तासेर खाइसक्यो आउँदैन। अनि आउँछ र चक्लेट किनेर लगौँ भनेको आएन। अब एक्लै बोरा बोकेर।
त्यही थियो भने डिपार्टमेन्ट।
सुन्नु न यहाँ कुरा सुन्नु पुरा।
एक पाइलाको बाटोमा होइन डिपार्टमेन्ट भन त।
अनि डिपार्टमेन्ट सुन्नु।
नगएको।
अनि अब आउँछ र सँगै जाएर ल्याउनु भने 9 बजी।
9 बजी चाहिँ बन्द भइसक्यो त्यहाँको।
त्यही त, जाँदाखेरि त बन्द डिपार्टमेन्ट।
अन्त?
अनि अघि दिउँसो भयो डिपार्टमेन्ट होइन, पुरै स्टोरै थियो अघि आउँदा बिहान आउँदा, तर यसले काम गरेन। के गर्नु, गाह्रो छ।
यो त उयोको बाख्राको होइन नि।
के को?
के भन्छ त्यसलाई?
के मृग?
मृगको।
मृगको गु? यहाँ चितुवा सितुवा त लाग्दैन नि।
चितुवाहरू चाहिँ लाग्छ होला।
खै, आज लट्ठी पनि बोकेको छैन, आज त हातले हान्नुपर्छ होला। अनि मेरो दाँतले गुत्ता हाल्छ न हौ। दाँतले च्यात्नै भएन क्या मलाई साँच्चै भनेको। आज ल। मलाई आज एक्लै छौँ कि दुईजना, मलाई कुटेर मार्छ होला बाटोमा नपुगी।
होइन।
मलाई माथि चाहिँ चढ्नु दिन्न, म यस्तो खतरा ठाउँमा चढ्छु नि। ओ माथि।
त्यो जङ्गल त्यो भिरतिर चाहिँ नचढ अहिले, तिमीलाई वार्निङ।
वार्निङ दिइसक्यो मलाई, ल ल म जाँदै। कति कालो देखेको, कति कालो। पुरा बाटो खाली छ। आमा यहाँनिर छु। Wow, lovely. स्टार्टिङमै यस्तो बबाल पुल छ यहाँनिर। अब यहाँ एउटा के कुरा भयो भने खासमा हामीले चाहिँ लुगा बोकेर आएको थिएनौँ, तर लास्टै जाडो छ अरे माथि, थाम्दैन अरे ज्याकेट। अब हामी कसरी जान्छौँ थाहा छैन। अब घरको दुई तिनवटा टी सर्ट एकैचोटि लगाएर हुन्छ कि दुईवटा ट्र्याक लगाएर हुन्छ कि जानु पऱ्यो भने चाहिँ, किनभने हामी लुगै ल्याएनौँ, गर्मी छ भनेर। भुसुना त कति धेरै हो आमा।
यस्तो छ यहाँनिर। हामी बिस्तारै बिस्तारै अपडेट चाहिँ दिँदै गर्छौँ। वा, यस्तो छ बाटो चाहिँ, यस्तो बवाल छ नि, झरेर त पुरै छोडिदिउँ यहाँनिर। ओ my God, चौचौ यहाँ दुर्घटना भएको अवस्था छ। माथि त लास्टै चिसो छ अरे भन्दैछ त, अब के हुन्छ हेरौँ ल। ओ माथि गइसक्यो एनजिटी, म त एक्लो हुन्छ भागेको, डर लाग्छ मलाई। गान्जा गान्जा त आमामामामामामा एक बिघा जग्गामै छ त हौ यहाँ त। आमामामा, थोरै मात्र छ त, गाँजा खेती रहेछ है यहाँनिर चाहिँ। गान्जा गान्जा। हामी चाहिँ हच्चोमा हिँडेको छौँ, दुईजना मात्रै छौँ। कहाँ हिँडेको के गरेको केही थाहा छैन। अत्तालिएर नजानु, बिस्तारै बिस्तारै जानु भन्दैछ त्यहाँको आन्टीहरू। यो भुसुना चाहिँ कति साह्रो आएको आएको आँखामा। एक घन्टापछि दोकान छ भने दोकान चाहिँ पाइलै पछि छ। खै के हो, गर्मी त फेरि सानो मात्रै छ नि त गर्मी त। अहिले चाहिँ यस्तो गर्मी छ, माथि चाहिँ पुरा जाडो छ अरे। हामी चाहिँ यहाँ बसिरहेको छौँ तितेपाती सितेपाती सुर्केर, यी पानी यसरी बोकेको छौँ। अब के गर्नु, 7-8 घन्टा लाग्छ अरे,
और भी बाँकी है। 5 घन्टा।
गाह्रो छ। जोस जोसमा आयौँ आउनु चाहिँ। अब यहाँबाट चन्दनबारी हो कि रन्दनबारी हो, त्यहाँ पुग्नलाई नि लाग्छ। हामी जति जति हो नि रात परिन्जेलसम्म हिँड्ने भनेको छौँ, जहाँ पुग्दाखेरि राति हुन्छ त्यहीँ बस्ने भनेको छौँ। अब के हुन्छ हेरौँ है त, के हुन्छ म भन्दै गर्छु। तर हामी चाहिँ अब भोलि पनि त्यहाँबाट बिहानै हिँड्यो भने दिउँसोको 1 बजी पुग्छ अरे। दिउँसोको 1 बजी पुग्यो भने पनि हामी भोलि नै यहाँ तल झर्नु सक्दैनौँ, भोलि पनि हामी त्यतै माथि बस्छौँ होला। एकदम हामीसँग हिँडेको मान्छेहरू हामीले छोडेर गइसक्यो। अब हामी त बस्दै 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 के छ र बिस्तारै जाउँला भनेर 3 घन्टा पुगिहाल्छ भनेर एन्जालीलाई पुरा गफाएर गरेँ, के र पुग्छ 3 घन्टामा, पुरा छोडिदिउँ। छुर्पी खाने भए चाहिँ यहाँनिर आउँदा हुन्छ है छुर्पी खानलाई। एन्जालीलाई पुरा छुर्पी पनि लागेर खाँदैछ, तर हिँड्नु चाहिँ मानेको छैन। हिँडेको 1-2 घन्टा भयो,
धेरै भइसक्यो।
2 घन्टा धेरै भयो।
बिहानदेखि हिँडेको त अनि।
स्कुटरमा पो हिँडेको त आयो।
स्कुटरमा त्यो कुदाउनु त्यो उयोमा आम्मामा कति गाह्रो भयो।
त्यहाँ तलबाट मामा भान्जा।
पछि आनन्द र पछाडि बसेर।
अबे पछाडि बस्नुलाई झन् कति गाह्रो हुन्छ, सबैभन्दा गाह्रो भनेको पछाडि बस्नु, उफारेको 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 उफारेको। अगाडि बस्नु त ह्यान्डल समाइरहेको हुन्छ, त्यसमा अलिकति भने ब्यालेन्स हुन्छ। पछाडि बस्नु कहाँ समाउनु, यत्तिकै यत्तिकै बेला बेला निदाउँदैछु क्या, डङ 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 ठोकेर यहाँ मेरो आज स्कुटरमा निदाएको म। अनि म कसरी कुदाउनु कुदाउनु पर्ने।
अर्काको छोराछोरी बोकेर हिँड्दा पनि साह्रै।
आमै पिर मर्दा यहाँ आफू चाहिँ एउटै होइन कुरा।
घरि भिरभिरतिर जान्छ, घरि मर्न जान्छ, घरि खोलातिर जान्छ। म त खै टेन्सन भइसक्यो साँच्ची भनेको। भरे अर्काको छोरी कहाँ गएर पिस खोल्न आएको यहाँ भरे रेस्ट इन पिस भयो।
कति भन्छ अब खोलामा जाँदा पनि डर लाग्छ अरे। अब के भन्नु, म त जाइदिन्छु, म त रुख सुख चढ्छु, खोला पनि जान्छु। खुट्टा काम्छ अरे अब खाल्टी खाल्टी देख्नु त खुट्टा काम।
म हाइट सक्दैन क्या म।
त्यही भएर यता हेरेर बसिरहेको, यता नि हेरेको छु,
के त होइन,
यता पनि अब गइरहेछ नि त डाँडो काँडा, त्यही भएर नि यस्तो छ यहाँनिर।
20 रुपियाँको लट्ठी पो हो त।
20 रुपियाँको लट्ठीले धानिरहेको छ, 20 रुपियाँको लट्ठी, 20 रुपियाँको छुर्पी। अब हामी
माथिबाट 20 रुपियाँ त केही आउँदैन।
अब 20 रुपियाँ हामी त छैन, अब 100 रुपियाँबाट स्टार्ट हुन्छ। यहाँसम्म 20 रुपियाँ ल्यायो, अब माथि आउँदैन, किनभने ठाउँ पनि यस्तै छ नि त, यहाँनिर दुःख पीडा छ, बोकेर ल्याउनुपर्छ। तर त्यही हो, खानुपर्छ, बाँच्नुपर्छ सबैजना। यहाँनिर चाहिँ छुर्पीहरू डल्लै छ, छुर्पी टोपी के के चाहियो सब चिज पाइने रहेछ यहाँनिर। अब हामी चाहिँ बस्दै बस्दै जाँदैछौँ, किनभने हामीलाई हतार छैन। राति 12 बजी भयो भने हामी पुग्ने हो, पुग्नु चाहिँ आज पुग्दैनौँ, भोलि जाने हो। मेरो तितेपाती त ओइले छ, तपाईँ खोइ तितेपाती?
र तिमीले त तितेपाती दिएपछि टाउको दुख्नु ठिक भएको कि
अँ टाउको दुख्नु छोड्यो, किनभने डक्टर साथ साथ लिएर आयो,
यसको बेला डक्टर आउनु।
सब कुरा थाहा छ।
यस्तो हुन्छ क्या। अब हामी चाहिँ गएको ल, बस्दै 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 अब जान्छौँ। अहिलेसम्म 5 ठाउँमा बसिसक्यौँ, अब 10 ठाउँ बस्दा त कसो नपुगे होला। आउँदैछ मान्छेहरू। हामी चाहिँ खासमा दुईजना मात्रै आएको कि, तर हामी बिचमा हाम्रो गाइड भेट्यौँ। हाम्रो गाइड चाहिँ को भन्दाखेरि एकछिनमा देखाउँछु ल। हिँडाउँछ, लग्छ हो सर्टकट बाटो, अनि पर्खिन्छ, जाँदैछ, अनि फेरि हिँडाउँछ होइन। हेर्नु है, पर्खिँदैछ। अब यो त फेर्दैबाट आएको, तल्लैबाट आएको, हामीलाई पछाडि हामीले अघि अघि लगाएर आएको। हिँडाउँदैछ, यसकै पछि पछि यसको भरमा जाँदैछौँ हामी। अब चाहिँ कहाँ गएको फेरि? बस्नु गएको होला। ऊ हेर्नु न, यसरी हिँडाउँदैछ। अब यसको पछि जानु पऱ्यो। अब यता जाऊँ कि यता जाऊँ? कताबाट जानु है? ए छोरी, मुतुलाई दिनु सुकाउनु भएको त अहिले आउँछ फेरि, बिचमा हराउँछ होइन। अनि र्याल सिगान भएर आउँछ फेरि एकछिनमा धक्दै धक्दै। हामी चाहिँ हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको नै छौँ बिहानदेखि। अब त जाँदैछौँ। अहिले त ननस्टप हामी 1 घन्टा हिँड्नु पर्यो हौ, नभए त बस्दै बस्दै हिँड्दै थियो। अब माथि डाँडामा फेरि बस्छौँ बस्छौँ अनि हिँड्छौँ। फ्याँक भइसक्यो, ढाड साड दुखिसक्यो। तल दिदी हुनुहुन्छ। यो डाँडो चटलक्कै काट्नुपर्ने छ हामीले। यो डाँडो चटलक्कै काटेपछि चाहिँ हामी त्यसपछि फेरि अर्को डाँडो काट्नुपर्ने हो कि थाहा छैन। हाम्रो अघि पछिको मान्छेहरू पनि खै पछाडि पनि कोही छैन, अगाडि पनि कोही छैन। एउटा कुकुर थियो, त्यो मुत्नु गयो कहाँ गयो, आउँछ होला अहिले। सुँग्दैछ, त्यहाँ आउँदैछ। हामी चाहिँ यहाँनिर लामाटार कि के हो, ए लामाटार होइन, देउराली आइपुग्यौँ होइन। यहाँनिर गाई छ। अब यो कुकुर पछ्याउँदै आउँदैछ हामीलाई, हामी जाँदैछौँ। यस्तो छ यहाँ, यस्तो डाँडा छ होइन। यहाँ गाई छ, कस्तो कस्तो डेन्जर डेन्जर हेर्नु न, सिङ कस्तो डेन्जर डेन्जर भएको गाईहरू छ नि यहाँ। डाँडा त आमामामा, यो डाँडा हो नि फेरि, कत्रो छ त डाँडा। हामी त अब हिमालको टुप्पोमा पुग्छौँ कि क्या हो आज। देउराली होटेल आइसक्यौँ, जाने त यतै होला हामी। यहाँ छ यस्तो ठाउँ चाहिँ बब्बाल छ होइन। सिस्नो त कति कति एक बोरा सिस्नो लिएर जानु पाइनँ, त्यो आउँदैछ पछ्याउँदै पछ्याउँदै काले चाहिँ हामीलाई देउरालीसम्म आइपुग्यौँ। खासमा चाहिँ हामी चाहिँ आज देउराली बसेर भोलि गोसाइकुण्ड जाने भनेको, तर यहाँबाट पनि निकै टाढा पो रहेछ त, त्यही भएर चाहिँ देउराली होटललाई हामीले छोडेर जाँदैछौँ। हामी खै कहाँ पो जाने भन्दै थियो, हुन त दिँदै मैले बिर्सेँ। यहाँबाट फेरि माथिको डाँडा चढ्ने होला हामी। त्यहाँ अघि हामीभन्दा अगाडि हिँडेको दाइहरू छ कि क्या, भेटेर छ। ननस्टप हिँड्यौँ क्या एक घन्टा त हामी। होटल देउराली। यहाँबाट फेरि हामी माथि जाँदैछौँ। तितेपाती टाउको एकदम दुखेर लगाएको मैले, अहिले अलिक टाउको चाहिँ एकदम सन्चो भएको छ। तितेपाती लगाएको चाहिँ मेरो टाउको दुखेको छैन। एन्जल चाहिँ पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछु अगाडि अगाडि। ढाड त फत्ला यस्तो दुखेको छ नि मेरो ढाड, आमामामा पुरै छोडिदियो। अनुहार फेरि हेरी हिजो बेलुका पनि सुतेको छैन गेम हेरेको, अस्ति दिन पनि सुतेको छैन मेसीको गेम हेरेको, हिजो रोनाल्डोको, आज दिनभरि हिँडाइ वा हो, भोलि पनि हिँडाइ। ओहो कस्तो राम्रो छ त अहिले त, मजा भएर त मजा। यहाँनिर भेडा घोडा बस्ने होला कि, यस्तो छ गोठहरू। यसलाई चाहिँ पर आउँदैछ, बिस्तारै बिस्तारै हिँड्दैछौँ हामी। अब कहिले कहिले अनुभव लिनुपर्छ हिँडेर पनि होइन।
घोडी घोडी यतैबाट आउँछ दिदी, हामी माथिबाट जाउँ, यिनीहरू यतैबाट आउँछ। म त्यो साइड लाग्छु, साइड लाग्छु, भाग्छु म त भिरतिर।
यिनीहरू भित्र गरिदिउँ।
कालिया ओ my God, डाँडा। ए फेरि कस्तो बुझिहालेको जाऊ जाऊ भनेर गएको है सर। र तितेपाती टाउकोमा हाल्छु, सन्चो हुन्छ, निकाल्छु, टाउको दुख्छ, के गरौँ त। यहाँ ढुङ्गाको थुप्रो यसरी पनि बनाएपछि, तर यो त फेरि कहिले नआउनु ठाउँमा चाहिँ बनाउनु छोड्नु भनेको चाहिँ मैले सुनेको हो होइन। अब त्यो के कति हो, के कुरा सत्य हो असत्य हो मलाई त केही पनि थाहा छैन। मैले चाहिँ जे सुने त्यही भनेको। तर म त त्यसो बनाउने भेट्यो भने त बनाइदिइकन चलिदिन्छु, जेसुकै होस् होइन। ऊ पर म एउटा सेतो झर्ना देखाउँछु ल, पर कहाँ छ त्यो मेरो ठ्याक्कै यो छ नि, यो हातको टुप्पीमा यस्तो बवाल छ नि, सेतो छ, सेतो छ त्यहाँ, कस्तो खतरा छ यहाँ। यहाँ क्या, यहाँ कस्तो मजाले पानी झरिरहेको, तर यहाँबाट मेरो क्यामेरा अलिक क्वालिटी राम्रो छैन कि देख्दैन मजाले। उफ, यस्तो छ बाटोहरू। घोडाको गु बनाएर नि, गु बनाएर घरि बस। उफ, आमै त राम्रो भर्खरै आलो आलो तातो तातो बाफै आमा मान्छेलाई भएको जतिको जति त छ्या, किन पिनासै हट्ने गरी बनायो भनेको त राम्रो राम्रो भर्खरै भर्खर जान्छ नि त, चार पाँचवटा घोडा बिस्तारै गर्नुपर्छ भर्खरै। अनि किन नाकलाई गाह्रो नहोस् तातो तातो कुराहरू। यहाँ पनि गर्नु हुँदैछ भरे कस्तो अजिब छ अजिब छ बास्ना आउँछ कि यहाँ यहाँनिर गनाउँछ कि, त्यही भएर तितोपाती टाउकोमा राख्ने हिँडेको छु। फोटो तितोपाती निकाल्यो भने कस्तो टाउको दुख्छ मलाई। ल भने केही पनि हुँदैन। ए ठाडो छ है, ठाडो देखेर गयो है। यसो छ बाटो, यहाँ जाँदैछौँ। बादल कति धेरै रहेछ। अहिले फेरि हामी ब्याग सबै खोज्दियो भने के गर्नु, खानेकुरा पनि छैन। अब कस्तो बाटो छेकेर नि ढेँडो होला नि यो त। यहाँ चाहिँ बादल ओप्पे तरिकाले उडिरहेछ, कस्तो लाग्दैछ?
बहुत हरामी है साला।
4 घंटा क्या है, हम लोग ये दिन सुबह से हिँड रहे हैं, अभी तक नहीं पहुंचा।
सुबह से अभी तक चल रहा है, किसी का फोन आया है? इस वक्त किसका फोन आ सकता है?
आपका शुभचिंतक का है?
ओ, मेरा शुभ चिंतक।
ओ शुभचिंतक बहुत है ना वो दीदी का।
हेलो, काठमाडौँ नेटवर्क पनि।
मुझे तो किसी का भी कॉल नहीं आता है, क्योंकि फेरि यहाँ त किन बोलेको, नेपाली बोल्नुहोस् भन्नुहुन्छ। जे बोले पनि के भयो र, आफूलाई जे सजिलो लाग्छ त्यही बोल्ने हो। यो कुहिरोहरू त देख्थेँ कि म। तू मेरे से प्यार करती है कि नहीं करती है? नहीं करता है बोल रही हो वो ऐसे ही है ना, इसलिए मेरे को सब लोग अकेला ही छोड़ देता है। वो बात भी ठीक है, मेरे को कोई नहीं, किसी चीज का आवश्यक ही नहीं पड़ता है। आयो बिजुलीको तार पनि छ। पातले साह्रै काम गर्छ, मेरो टाउको दुख्यो भने तितेपाती लगाइहाल्छु म चाहिँ। कस्तो मजाले उठ्दैछ त्यहाँ हेर्नु त यो। वाउ, त्यो रुख भरि आँट्यो, बिस्तारै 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 सरेर आउँछ। के छ सिलम सागमा?
अब ओभरटेक है।
ओके, राति त आज हामीलाई बिहान तलबाट पछ्याएको पो छ, सर्टकट खोज्दै गएको त फेरि।
कोही कहाँ जान्छ, एकछिनमा हराउँछ।
सिलम सागमा त बनाएर राखेको छ कसले?
को नि त अनि त्यो मान्छेको होला।
खै अबै मनसाको होला, म त जाँदिनँ, डर लाग्यो। ओहो, यो कहाँ हो थाहा छैन। यस्तो थकित भएको छ नि, यस्तो थकित। यहाँ आइपुगेको छु। म तितोपाती हेऱ्यो, यहाँ तितोपाती झन् टाउको रनक्क हानिहाल्छ क्या टाउकोमा त तितोपाती।
वाउ, नाइस डाँडा।
ओए, कस्तो राम्रो।
हुस्से हेर्नु न, हुस्से उडेको कि फुसु उडेर।
कैद हुन मन छ भने होइन, यहीँ कैद भएको छ।
बादलको सट्टा हुस्से यस्तो बवाल उडिरहेको छ नि यहाँनिर। वाउ, तपाईँ त हलाउनु भयो त बादलमै। पछाडि पनि पुरै ड्यामडुम छ यता उता सबैतिर हुस्से त। अब हामी आइपुग्न पुग्न लाग्यौँ होला। कहाँ हो त्यहाँ बस्ने ठाउँ चाहिँ? बस्नु कहाँ पो हो खै? हेर्नु त हुस्से बब्बाल छ। सुत्नु न, हुस्से बबाल छ नि। ओ फुल फुल दिदी फुल। ए तोरीको फुल जस्तो त रहेछ, कस्तो राम्रो। तोरीको हो क्या दिदी?
होइन है, यो सुजको चाहिँ गति हेर न।
होइन? वाउ, जुत्ता त यस्तै हो। यहाँ फुलहरू पनि फुल्दैछ ढक्कमक्क पारेर। अयो अब म चाहिँ बुके बनाउनु त रेडी हुन्छु, के गर्नु?
बुके बनाएर मलाई पनि त।
दिँदिनँ दिन्न दिन्न दिन्न। यो फुल अब किन चुडेको भन्ने होला। अब यो माडिएरै जाने चिज किन नचुड्ने? वाउ, आया बसिदिन्छु म पनि। त्यो पाथी हातमै ला जरा छ नि, माटै माटो माटै माटो छ। हुस्से त कुरै नगर्नुहोस् हजुर, कुरै नगर्नुहोस्। यस्तो छ नि एकैछिनमै। मेरो दाँतमा कस्तो लप्सी खायो कि अड्किरहेको यहाँनिर लप्सी।
के अड्क्यो अरे?
यो खाँदैछौँ हामी, के गर्नु यस्तो छ। आऊ यहाँ रातो आउँदा राति आउँदैछ। आइज तँलाई के चक्लेट त खाँदैनस्? आइज, यसलाई खानुलाई केही पनि ल्याइदिएनौँ क्या हामीले। ओहो कति ज्ञानी भएको आमै नि त, कति ज्ञानी भएर बसेको। लु त यसले तँलाई उयोले खाएको छ कि क्या हो? अँ यता आऊ, यता आऊ, आऊ हेर्नु न, यसलाई उसले खाएको छ कि क्या हो? के भन्छ त्यसलाई? उपियाँ, उपियाँ लागेको छ तँलाई। यता आऊ, आऊ अलिकति आइज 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 मेरोसँग बस, आइज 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 न। यहाँ हेर्नु है कति आनन्द, कति थाको। अब यसलाई केही अब उपियाँ कति रहेछ। हेर्नु त आँखाभरि उपियाँ। त्यो उपियाँ निकालिदिन्छु ल म, पख ल। आइज आइज यता उपियाँ निकालिदिन्छु, बसेँ। ए बस्नु फेरि। अब हातले निकालिदिन्छु ल। यहाँ हेर्नु त उपियाँ है। ए उपियाँ अब दिदी चक यहाँ आइज काली, आइज यहाँ आइज, तल चाहिँ छ कानभरि उपियाँ उपियाँ रहेछ यसको। दिदी तपाईँ यसले चक्लेट तपाईँ फुटाउनु है, मैले यसको उपियाँ निकालिदिएँ।
हात धुव न पानी।
अनि पानी छैन अनि यहाँ आउँछ चक्लेट फुटाउनु। चक्लेट दिन्छ कि भनेर आएको त त्यसले चक्लेट त खाँदैन त्यसले।
फुल्यो यार यो।
अबे घाम लाग्यो मजाले।
घाम आयो घाम।
किर्ना हो किर्ना उपाय भनेछु। यति धेरै अझै छ तँसँग कति धेरै छ किर्ना। ओइ काले यहाँ आइज, म त्यसो किर्ना सबै उपाय निकालेर आउँछु ल। कतिलाई कस्तो ढाडिन्छ दिदी, कस्तो खान्छ किर्नाले कुकुरहरूलाई।
म किन भन न, कस्तो सिरिङ सिरिङ भयो।
छिरिङ पिरिङ त्यो हेर्नु कति चिलाउँछ त हाम्रो घरको।
म नछुनु है फेरि।
तपाईँ मलाई राखिदिनु न, म अलग्गै खान्छु। हाम्रो घरको कुकुर पनि कति धेरै हुन्थ्यो। आइज राधे, तेरो किर्ना निकालिदिन्छु ल म। यहाँ आइज, यहाँ आऊ। यहाँ हेर्नु न यसको, यहाँ यहीँ छ कि। यत्रो बोकेँ हेर्दै आम्मा म किर्ना। यहाँ आइज अर्को।
छ्या, हातले छुको।
अनि के छुनु त, अहिले धुन्छु क्या म।
छ्या।
यता आइज, हेर्नु आइज यसको। आम्मा हेर्नु कस्तो ढाडिरहेको है। आम्मा तँलाई सकेछ नि, सकेछ नि किर्नाले त। यहाँ आइज, ओइ यता यता आइज। हेर्नु न किर्ना कति आनन्द हुन्छ यसलाई यो निकालिदिएपछि बिचरालाई। ए अब यो त्यस्तो इस कत्रो कत्रो छ। काले यहाँ आइज त। ए ब्लडै आएछ, मलाई घिन लाग्नु थाल्यो अब चाहिँ के गर्नु अब। इ 10वटा त्यो निकालिसक्यो होला यसको। यहाँ आइज। अब नि त इ हेर्नु त ब्लडै ब्लड छ। अब त तँले टोक्छ जस्तो गरेछ हौ। तँलाई त माया गर्दा नि पच्दैन होइन, गयो। इ हेर्नु। उफ अब यता वरिपरिको ए यहाँनिर त फुलै फुल छ। वा फुलै फुल छ। यी कस्तो धेरै फुल छ यहाँ है।
पुरै त्यसको हातको सबै उयसको लागिहाल्यो यहाँ। अब कसरी हान्ने फुलको वा पप्पाल छ आनन्द। यहाँ सुतौँ सुतौँ लाग्दैछ नि, के गर्नु अब, सुत्नु मिल्दैन। फुल्दै हामी चाहिँ यहाँ आइपुगेको छौँ। जति माथि चढ्यो त्यति चिसो चिसो, जति माथि चढ्यो त्यति चिसो चिसो। हिँडिन्छ अलिअलि पसिना आउँछ अनि बस्यो फेरि चिसो हुन्छ। अब ननस्टप हिँड्नु पनि सकिँदैन, रेस्ट गर्दै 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 आउँदाखेरि त यस्तो भयो। हिँडेको अहिलेसम्म 5 बज्यो साँझको, तर अहिलेसम्म नि 2 घन्टा बाँकी अरे अझै। बाफ्रे बाटो चाहिँ लभली छ। ढुक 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 हुँदैछ मुटु। रातले त हामीलाई छोडेकै छैन नि। राते यो पनि थाकिसक्यो होला हिँडेको हिँडेको। अब खानेकुरा केही दिउँ भने खाँदैन, के दिनु यसलाई। ढाड पोलेर मऱ्यो। अब 2 घन्टा हिँडेपछि चाहिँ पुग्छु म। 2 घन्टा भनेको त 10 घन्टा हिँडिसक्यो, अझै 2 घन्टा भन्छ, अझै 2 घन्टा भन्छ। त किन पछाइरहेको छ? म त यसले दिन्छु फेरि अहिले। यो टोक्नुलाई पुरा रातेलाई टोक्नुलाई पुरा पछ्याइरहेको छ कि यो तल। पुरा त्यो माथि गइसक्यो। फर्स्ट टाइम आएको होइन ट्रेकिङ, सबै थाहा भएको जतिकै आम्मामा यहाँ बस्ने ठाउँ छ, त्यहाँ बस्ने ठाउँ छ, दिमाग
बहिनी कमन सेन्स, सिक्स सेन्स
कस्तो सिक्स सेन्स।
ठ्याक्कै अब यति हिँडेपछि अब यो ऊ त्यहाँ माथि डाँडा देख्यो है।
अब यहाँ दूर दूर त केही छैन यहाँ।
थाहा हुन्छ कि सेन्सले।
ल अहिले हेर्दै जाउँ ल।
बाटो
ऊ त इसिमेल आयो अरे उहाँ पुरै बस्ने ठाउँ।
अघि त्यहाँ बस्ने ठाउँ यहाँ माथि छ भन्दा थियो कि थिएन सपनामा हो, साँच्चीमा सपनामा देख्छु कि यस्तो ठाउँहरू।
थियो, त्यो सपनामा देखेको नि त होइन। पत्याइहाल्यो फेरि यहाँ। म त पत्याएको कता दिमाग फेरि भुलुक भुलुक यहाँ भुलुक भुलुक भइरहेछ मुटु ब्ल्याट ब्ल्याट। यति साह्रो त म त त्यो 90 मिनट कुद्दा पनि हुँदैन थियो हौ, कस्तो स्याहार भएको छु।
अनि यो भनेको डाँडाको आमा। तिमीले तिम्रो आँखा कतिखेर घोच्छ होला हौ?
ऊ चाहिँ रहेछ नि अगाडि हिँड्यो भने मलाई आफूले ढुङ्गा फालेको चाहिँ।
के भयो?
अघि मलाई नि, अघि मेरो आँखा झन्डै फुटाइदियो।
भए चाहिँ कहाँ हुन्छ कि उता अब यस्तो गरेको छ, यस्तो गरेको।
मैले गरेँ होइन, म त चिपाल्छु, म त उसले त
माथि मैले मेरो आँखा फुटाइदिन्छु।
आफूले हालेको देख्दा अहिले म पछाडि हिँड्यो भने त्यो लट्ठीले ओ हात घोडालाई यस्तो खोसिन्छ नि, यस्तो खोसिने त्यस्तै मारो मुझे भाइ, मारो मुझे। सबैको मुखमा अहिले 10 घन्टा हिँडिसक्यो, त्यही पनि अझ 2 घन्टा बाँकी छ। 10 घन्टा हिँडिसक्यो, त्यही पनि 2 घन्टा बाँकी छ।
हामी कति बजीदेखि हिँड्ने भन न?
हामी 12 बजीबाट हिँडेको ल हौ।
होइन हौ।
घरबाट 6 बजी हिँडेको। 6 बजी भनेपछि बेलुकाको 6 बज्यो, सिधै 6 बजी, 6 बजी 12 घन्टा भइहाल्यो होइन, बिहानको 6 बजी हिँडेको। अब यो त केही होइन, हामी अब त्यहाँ कहाँ गएर बसेर भोलिपल्ट फेरि हो, यस्तै हो, 12 घन्टा हिँड्नुपर्छ। चन्दनबारीमा बस्छौँ। यो देउरालीमा आएर बस्नु भनेको चाहिँ महामूर्खता हो। यो 5 दिन लाग्छ देउरालीमा आएर बस्नु भन्दा। सुई सुई आउने, चन्दनबारीमा बस्ने, अन्त त्यसपछि माथि जाने भोलिपल्ट। भोलिपल्ट फर्किँदा देउरालीसम्म सक्यो भने देउरालीसम्म फर्किने, नभए चन्दनबारीमा बस्ने। तर देउरालीमा बसेर चाहिँ म जान्छु भनेर चाहिँ सोच्छु भने चाहिँ हुन त हुन्छ, बिस्तारै जान्छु भनेर सोच्दा त हुन्छ, तर गाह्रो हुन्छ। हामी चाहिँ हिँडेको हिँडेछौँ बिहानदेखि, पुग्ने होइन। जसलाई सोध्यो भने 2 घन्टा भन्छ, 10 घन्टा हिँडेर आयो भने पनि 2 घन्टै भन्छ। ए अलिअलि फुलहरू फुलिरह। त्यो त कस्तो गाउँ सन्चो सन्चो बनायो दिमागहरू, मुटुको ढुकढुकीहरू अलिक बढ्दैछ यहाँ। ढुक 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 हिँडेको हिँडै हिँडेको हिँडै गरेर अब बस्दै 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 जाँदैछौँ। हतार चाहिँ छैन हामीलाई, के छ र भोलि जसरी पनि दर्शन गर्ने हो। आजसम्म चन्दनबारी जसरी पनि पुग्ने भन्ने टार्गेट हो हाम्रो, त्यो अनुसार हिँड्दैछौँ। ऊ अन्सिला सिस्टर पछाडि ऊ हात खुट्टा जस्तो देखिरहेको छ, बकुला जस्तो भएर आउँदै हुनुहुन्छ।
तर दिमाग लास्टै झट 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 हान्दैछौ। यहाँनिर चाहिँ फुलको बुके बनाएको छु मैले।
जाउँ अब उयो डाँडा कट्नुपर्छ।
ओके, यसरी हिँड्दैछु लट्ठी यसरी राखेर यतापट्टि छुरेर एनजी माथि गइसक्यो। यहाँ छ फुल, तर मलाई यो फुल फ्याँक्नु पनि मन लागेन। कस्तो मिठो बास्ना नि यसको, वा मिठो गनाइरहेको, फ्याँक्नै मन लागेन। सुन्नुहुन्छ हुँदैन कुनै सुन्ने, अब के फ्याँक्नु, लिएरै जान्छु माथिसम्म भन्छु, तर कहाँ लग्नु, लास्टमा फ्याँक्नै पर्छ होला। टिपिहालेँ, तर भुइँभरि छ है यस्तो, यो जसरी पनि यो माडिएर जाने हो, यो के हुँदैन होला टिप्दा। एनर्जी उहाँ पुग्छु, बाफ्रे बाफ, एनर्जी छ जे होस्। म त झट्का हान्दैछ मलाई। 7 बजीसम्म पुग्छौँ कि हामी जस्तो छ। अब 7 बजीसम्म पुग्यो भने केही छैन, पुग्छौँ। हामी चाहिँ चन्दनपाती कि के भन्ने ठाउँमा आइपुग्यौँ। अब खै यहाँ बस्छौँ कि जान्छौँ थाहा छैन। अँ चन्दनबारी आइपुगेको छौँ होइन हामी। अब यहीँ बस्छौँ कि जान्छौँ थाहा छैन, अब सोध्नुपर्छ। यहाँबाट चाहिँ गोसाइकुण्ड पुग्नुलाई त 5-6 घन्टा भनेपछि फटाफट हिँड्ने मान्छेलाई 5-6 घन्टा भनेको होला, हामीलाई त लाग्छ होला 8-9 घन्टा, किनभने हामी बिस्तारै बिस्तारै जाँदैछौँ। यहाँनिर चाहिँ यस्तो छ, गेस्ट हाउसहरू चाहिँ टन्नै छ, जाँदैछ त्यहाँ दिदी। यता माथि यहाँ चाहिँ चन्दनबारी, चन्दनबारी भन्ने ठाउँ। यहाँबाट 6-7 घन्टा लाग्छ अरे। अँ गोसाइकुण्ड पुग्नलाई, तर हामी आज पुग्दैनौँ, पुग्नु सम्भवै छैन। यहाँ चाहिँ यस्तो छ है गेस्ट हाउसहरू यस्तो छ यहाँनिर चाहिँ। हजुर खै के भन्ने हुन्छ दिदीले, मैले सुनेको छुइनँ कि दिदी यहाँ अलिक अगाडि हुन्छ। यस्तो छ। अब हामी खै यतातिर बस्छौँ कि जान्छौँ कि के गर्छौँ थाहा छैन। यहाँनिर जस्तो अब छानेर बस्नुपर्ने हुन्छ, कहाँ बस्ने भनेर।
Hotel red panda.
Red पान्डामा बस्ने हो कि व्हाइट पान्डामा बस्ने हो थाहा छैन। त्यो आउँदैछ पछाडि मान्छेहरू। अब कहाँ बस्ने के गर्ने होला हामी। आइया
ऊ चाहिँ झन् फेरि
लाग्यो लाग्यो
जति नै मार्छु म कोसेको।
ला अब हामी डिस्टेन्स राख्नुपर्ने भयो नि। अब साह्रै मैले चाहिँ यहाँ मिस्टेक गरिरहेको छु, मिस्टेक गरेको कारणले हामी डिस्टेन्स राख्नुपर्छ। सुकुटी, थुक्पा, मोमो, खाजा सेट। हजुर अब यो कस्तो भुकुले भुकुले हेर्नु न, आमा केही ल्याएको छैन हामीले त, हामी त कति टाढाबाट आएको छैन। उता काली छैन, छैन उता जा छैन, हेर्नु न खुसी भएको। वा अब हामी डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा डाँडै। यहाँनिर चाहिँ होटलको पालो सिस्टम रहेछ कि खतरा।
यहाँ भयो एउटा एउटा मतलब अट्याचवाला
यहाँ बस्ने भनेको हामी यहाँ बस्नु पाएन अन्त होटल याकमा।
1600 हो।
अब हामी जाँदैछौँ रेड पान्डामा।
बसिहालौँ थाहा। यहाँबाट कसरी कसरी के अरे गोसाइकुण्ड पुग्नु?
गोसाइकुण्ड हौ,
हजुर हजुर हजुर।
काठमाडौँबाट आए सक्छ ल, कन्फर्म सक्छ तपाईँ 5 घन्टामा।
यहाँ बस्नु पाएन हामी।
तपाईँहरू त कति पैसा आउनुभयो?
हजारौँ भयो होला नि, एकै जाने कि एकै।
जमाउनु। अब हामी जाँदैछौँ होटल रेड पान्डामा। खतरा रहेछ है पालो सिस्टम के, एउटा आज यो होटलको आज याकको भयो नि, भोलि रेडको, पछि पछि के को रहेछ, एकैजनाले गर्नु नपाउने रहेछ।
यतापट्टि बस्नु
हामीले चाहिँ रेड पान्डामा बस्नु खोजेको, ए के याकमा बस्नु खोजेको पनि पाएन।
साइडपट्टि बस्नु।
ल है ल अब जाँदैछौँ रेड पान्डा ढाङटा। एउटा पनि रुम खाली छैन,
हजुर,
एउटा पनि खाली छैन।
त्यो
होइन, हामी यहीँ बस्ने।
एकजना बढी पनि भइसक्यो र हाम्रो पालोमा।
ओहो अब यता तल जाने हो, यहाँनिर चाहिँ खाली छ।
त्यहाँ पुग्यो, हामीलाई पुग्यो, अब त्यहाँ पुग्नुपर्छ अनि तल तल
उयो माथि चाहिँ हुँदैन।
याकमा मिल्दैन हो।
मिल्दैन नि। हिजो राखिसक्यो उनीहरूले।
ए पालो सिस्टम रहेछ कि यहाँनिर।
प्लेस राम्रो
जाऊँ तलतिर अब।
यहीँ बस्नु नि, आऊ म
हिजो माथि जानुभयो?
होइन,
होइन, हामी माथि चाहिँ जान लागेको, भर्खर आएको तलबाट।
म आजै माथि पुगेर फर्किनु भएको।
होइन, तलबाट आएको हामी, काठमाडौँबाट आज यहाँ आएको।
आजै चाहिँ आएको।
यहाँ बस्नु मिल्दैन,
यहाँनिर।
एकछिन त बस्नुहोस् बस्नुहोस्।
एकछिन बस्नु होइन कि दिदी, अनि उता पनि भरे प्याक हुन्छ, बरु जाऊँ न।
यहीँ बाहिर भए पनि बस्नु कि।
ल मिल्दैन अरे यहाँ।
ए यहाँ राखिदिउँ न। आऊ,
हुँदैन नि त, फेरि हामी पैसा तिर्नुपर्छ अर्कालाई, के गर्ने?
कति प्याक भएको?
प्याक त होइन, चस चस सानो मात्रै राख्नु पाउँछ। अनि हिजो त्यो
मेरो आफन्त आएको थियो भनेर भन्नु नि।
होइन, त्यो हुँदैन नि, फेरि उनीहरूले हेर्छ नि त, ऊ अहिले नै हेर्छ यता त।
म तपाईँको आफन्त हौ।
खालि यहीँ बस्ने, यहीँ बस्ने मिल्दैन।
यहीँ अघि मैले यहीँनिर हेरेको नि, हेर्नु त रेड पान्डा भनेको नि
अनि धेर भइसक्यो अरे के फाइन काट्छ भनेर मान्छे उठ्नु पर्ने।
आएको।
ल यहाँको नियम कानुन चाहिँ एकदम कडा रहेछ।
मम्मी
मम्मी भन्नु न, म आएँ मम्मी भन्नु।
टाउको मम्मी यार टाउको दुखिसक्यो मलाई एउटा। चुरी आऊ, चुरी आउले।
एउटा गेस्ट हाउसमा 10जना राख्नु मिल्दैन, फेरि तल तल जानुपर्छ। यहाँको यो पनि राम्रो छ, रेड पान्डा हो नि।
रेड पान्डा राम्रो लाग्यो मलाई। मलाई अघि नै त्यहाँ यतापट्टि हेर्दा त्यहाँ कस्तो भ्यू देखिने छ क्या त्यहाँनिर।
यहाँ त्यस्तो राम्रो।
यहाँनिर खानेकुरा नि मिठो छ क्या यहाँ।
तर यहाँनिर प्याक भएको छ है, पहिला आएको जस्तो गर्छ। हुनु त अब थाहा पाइहाल्छ फेरि मान्छेले यो गन्धबाटै, नाक कडा। अब हामी चाहिँ यस्तै छौँ अहिले, कहाँ बस्ने भनेर।
तिमीहरूको नाक मात्रै लामो हो, नाकले के थाहा पाउँछ,
त्यो लामो हुँदा थाहा पाउनु होला
थेप्चोले थाहा पाउँछ।
हो, त्यस्तै लाग्दैछ मलाई नि। लु दिदी यसरी बाहिर चिसोमा कटङ नबस्छौँ, कहाँ के गर्नु। 6 बजी हामी यहाँ आइपुग्यौँ, होटलको खोजीमा छौँ, सबै होटल प्याक। अब हामी खै खै यहाँको नियम कानुन पनि कडै, 10जना भन्दा राख्नु नमिल्ने अरे। लु जाऊँ दिदी, अब हामी अब अर्को होटलको खोजीमा छौँ।
होइन, हुँदैन नि, भरि भयो झन् मलाई।
त्यो मान्छे पनि बढी हुन थालेछ।
होइन, भरि राख्नु पाउँदैन नि।
कति जानुभएको तपाईँ? कति जानुभएको?
माथि चोलाङपाटी होटल छ कि?
छ।
कति हामी त्यहाँ जाऊँ न, कति टाइम लाग्छ चोलाङपाटी पुग्नु अब?
एक घन्टा, बिस्तारै एक घन्टा।
जाउँ बरु त्यहीँ।
जाऊँ है, भोलि सजिलो हुन्छ नि होइन पुग्नलाई।
हो, त्यहाँदेखि
हामी जान्छौँ ल,
ल हस्,
त्यहाँ हिमालहरू पनि राम्रो देख्नुहुन्छ त्यहाँ।
पक्नु सँगै जाउँ।
चोलाङपाटीबाट।
हो,
ए हस् हस्, हामी
ल thank you
चौरस्ता
पनि जान्छौँ है,
आमा,
मिलाएर जानुभयो हुन्छ।
धन्यवाद।
ल thank you आमा, बाई बाई।
ल ल, बाई बाई, राम्रो जानुहोस्।
हस् हस्, धन्यवाद।
हस् हस्। पार्टी जाने भयो चोलोङपाटीमा, 1 घन्टा हिँडेर चोलोङपाटी गएर त्यहाँ गएर बस्ने भयो।
देख्यो, एकछिन वेट गरेको काम लाग्यो नि,
लाग्यो हजुर लाग्यो,
दाइ पनि भेटिहालेछ मेरो सँगसँगै हुनसक्छ कि भनेको।
अब जान्छौँ हामी बिस्तारै। ठुलो मान्छेहरूसँग हिँड्नुको फाइदा यही छ, सबै कुरा थाहा हुन्छ आफूलाई भन्दाखेरि। आफू त के जसले दियो त्यो पनि खाइदिने, जसले जता हाल्नु गइदिने, केही नसोच्ने
त्यहाँ त्यस्तो उयो नगर्नु,
है। तर म लास्टै भोक लागेको दिदी,
भोगेर मर्नै लागेको नि क्या।
अनि चाउचाउ नखानु स्याउहरू भन्नु बिचराले के भन्नु, फेरि भोक पनि लागेछ।
होइन, उहाँ त अब मान्छेको
अँ त्यसो हामी चाहिँ अब आइपुग्नु लाग्यौँ। अब कति टाइम लाग्छ। उहाँ एकजना दाइ भेटेको छौँ हामीले, उहाँकै सहारामा हिँडिरहेको छौँ अहिलेसम्म चाहिँ। न दुईजना मिल्यो।
तर हामीलाई आज साह्रो चाहिँ मिल्यो क्या।
अघि त्यहाँनिर 4-5जना कुकुर, 4-5जना कुकुर भनेर नि फेरि 4-5जना दाईहरू केटाहरू थियो।
चारजना मान्छे, त्यसपछि कुकुर, अहिले फेरि मान्छे।
अनि अहिले एकजना दाई जानुभयो, अहिले हामी दुईजना हिँड्दैछौँ। त्यो चाहिँ अहिले अलिकति यस्तो छ, ढाड चाहिँ पोलेर राम्रो राम्रो खोर्सानी घाउमा खोर्सानी काटेर हालेको जस्तो भएको छ मेरो त, घाउमा क्या खोर्सानी काटेर हालेको जस्तो भएको छ कि।
चाख्नु
ए दिदी ओहो, ऊबाट हामीले एकजना दाइ भेटेको छ, दाइले फेरि सुई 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 एन्जलले भूत हो कि क्यामेरामा के चाहिँ भन्छ है, आफूलाई डर लागेर मुटु थर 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 काम्छ। जाँदा जाँदै मान्छे बिल्डिङ अरे, म त बिहोस, एन्जलले के गर्छु कुनै थाहा छैन, म त बिहोस हो
हो नि
है। त त्यस्तो होइन
कस्तो आँटीले
है, एक्लै आएको त्यो दाइ त। तर छोरा मान्छेलाई के हो, डरै लाग्दैन
त्यो छोरा मान्छेको त मन हुन्छ क्या अब दिमाग होइन।
होइन। छोरा मान्छेलाई अब केही हुन्छ भने के हुन्छ भने हुँदैन नि त, हामीलाई त हरेक चिजको डर हुन्छ नि त। छोरी मान्छे भएपछि सोच्नुपर्छ जे कुरा होइन, अनि उनीहरूलाई के छ र, डर हुँदैन छोरा मान्छेलाई।
त्यो त हो।
त।
कताबाट त्यस्तै सिकाएको छ त्यति भयो।
अब त्यस्तै हो। हामी अब पुग्न आँट्यौँ। हामी कहाँ पो जाने दिदी? कहाँ पो बिर्स्यो हामीले नाम, थाहा छैन। 50 चोटि नाम याद भन्यो होला, तर हामी 50 चोटि पनि बिर्सिन्छौँ। अब कहाँ जानु लागेको, कहाँ जानु लागेको,
पार्टीको चाहिँ थाहा छैन नयाँ। हामी त्यहाँ भन्दा माथि होटल कहाँ थाहा छैन।
कहाँ जानु लागेको भनेर चाहिँ तपाईँको चाहिँ भन्छु। अहिले चाहिँ जाँदैछौँ, लाग्छ होला अब आधी घन्टा, आधी घन्टा चाहिँ हिँड्यौँ हामी। 7 बज्न, ए 6 बज्न आँट्यो बेलुकाको, छैन 7 बज्नु 10 मिनट छ। हामी चाहिँ चोलङपाटी आइपुग्यौँ। यहाँनिर पुरै अँध्यारो भएको छ। अब यहाँनिर ठाउँ चाहिँ छ कि छैन बस्नुको लागि भन्ने कुरा हो। यस्तै छ, पानी परे जस्तो हुँदैछ यहाँनिर। 7:30, ठ्याक्क 7:30 भयो अहिले आइपुग्दा चाहिँ। रुम पाएको छौँ यहाँनिर चोलङपाटी।
ए चोलाङ पार्टी
लु आजलाई यति नै, यति नै।